त्यो अपराध ज्ञानेन्द्र शाहीको मौन अनुमति बिना सम्भव थिएन र जब त्यसलाई राप्रपाले वैधानिक मान्यता दिने शैलीमा बचाउ गर्छ तब त्यो अपराध राष्ट्रको अगाडि उभिन्छ। अब प्रश्न उठ्न थालिसकेको छ, ज्ञानेन्द्र शाहीहरू संसदमा हुनुको औचित्य के हो? उनी प्रतिनिधि हुन् कि प्रतिशोधका एजेन्ट? उनी विचारका वाहक हुन् कि षड्यन्त्रका योजनाकार? नेपाली राजनीतिमा अहिले एउटा डरलाग्दो उदाहरण स्थापित हुँदैछ। विचारको राजनीति होइन, चरित्र हत्याको राजनीति। संसदको मर्यादित धरातलमा उभिएका प्रतिनिधिहरूका सहयोगीहरूबाटै महिला सांसदको बेइज्जत गर्ने भिडियो उत्पादन हुन्छ। त्यो भिडियो सामाजिक सञ्जालमा अपलोड गरिन्छ अनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता दलले आधिकारिक रूपमा बचाउ समेत गर्छ। यस्तो उदाहरणले दलको नैतिकता, महिला नेत्रीहरूको सम्मान र जनताको विश्वास तीनवटै कुरालाई गम्भीर सङ्कटमा पारेको छ। माओवादी केन्द्रबाट प्रतिनिधि सभा सदस्य रहेकी माननीय छिरिङ लामामाथि प्रविधिको दुरुपयोग गर्दै नियोजित आक्रमण भएको छ। एआई प्रविधिबाट निर्मित अश्लील र अपमानजनक भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरिएको छ, जुन भिडियो सांसद ज्ञानेन्द्र शाहीका निजी सचिवालय सदस्य रमेश बहादुर बागको फेसबुक पेजबाट पोस्ट गरिएको पुष्टि प्रहरीको साइबर ब्युरोले गरिसकेको छ। सांसद लामाले भिडियोप्रति आपत्ति जनाउँदै साइबर ब्युरोमा उजुरी दिएकी थिइन्, जसको आधारमा रमेश बागलाई प्रहरीले पक्राउ गरेको हो। तर यो गिरफ्तारीपछि भएको घटनाक्रम झनै भयावह छ। सांसद शाही आफै दुई पटक साइबर ब्युरो पुगेर बागलाई रिहा गराउन दबाब दिने प्रयास गरेका छन्। यति मात्र होइन दर्शकबिन, राप्रपाले विज्ञप्ति जारी गर्दै रमेश बागको बचाउ समेत गर्यो। यो घटनाको गम्भीरतम मोड यहीँबाट सुरु हुन्छ। जब कुनै दलले सार्वजनिक रूपमा चरित्र हत्या गर्ने सचिवालय सदस्यको पक्ष लिन्छ, तब त्यो केवल व्यक्तिको बचाउ होइन, अपराधको संरक्षण हुन्छ। र जब त्यो सदस्य आफै सांसदको निकटतम मानिन्छ, तब त्यो अपराध प्रत्यक्ष जिम्मेवारीमा पर्छ। यसो गर्नुलाई लोकतान्त्रिक अभ्यास भन्ने कि अराजकता? शाही सचिवालय अहिले सचिवालय छैन, त्यो षड्यन्त्र उत्पादन गर्ने केन्द्र हो। त्यहाँबाट नीति आउँदैन, महिला विरोधी दुष्प्रचार आउँछ र रमेश बहादुर बाग त्यस षड्यन्त्रको क्रियाशील पात्र हुन्। उनले प्रविधिको प्रयोग, सामाजिक सञ्जालको दुरुपयोग र राजनीतिक मत भिन्नतालाई व्यक्तिगत अपमानमा परिणत गर्ने घृणित काम गरेका छन्। भिडियो बनावटी होस् वा वास्तविकता, तर एक जनप्रतिनिधिको निजी जीवनमा यसरी अनधिकृत प्रवेश गर्नु, त्यसको आधारमा चरित्र हत्या गर्नु र त्यसलाई राजनीतिक अस्त्रको रूपमा प्रयोग गर्नु केवल नीचता होइन, अपराध हो। महिला नेत्रीमाथिको यो नियोजित आक्रमण केवल छिरिङ लामाको बेइज्जत होइन, यो सम्पूर्ण महिलामाथिको आक्रमण हो। यो प्रविधि हामीले हिजो दरबारमा देखेका थियौँ, जब महिलाहरूलाई मौन राख्ने, कुण्ठित बनाउने र अपमानित गरिने गर्थे। आज त्यो प्रविधिलाई डिजिटल आवरण उठाएर पुनः संसदभित्र घुसाएको छ। र जब राप्रपा जस्तो दल रमेश बागको खुला बचाउमा उत्रन्छ, तब त्यो प्रविधि वैधानिकता प्राप्त गर्छ। यसप्रति देशभरबाट आलोचना हुनु स्वाभाविक हो, किनभने कुनै पनि सभ्य समाजले महिला अपमानको संरक्षण गर्ने दललाई क्षमा गर्दैन र कुनै पनि सचेत नागरिकले यस्तो दललाई समर्थन गर्न सक्दैन। राप्रपाको विज्ञप्तिले के सन्देश दिन खोज्यो? कि अब महिला नेत्रीलाई सामाजिक सञ्जालमा चरित्र हत्या गर्न पाइन्छ? कि एआई प्रविधिबाट बनावटी भिडियो बनाएर विपक्षीलाई बदनाम गर्न पाइन्छ? यदि यस्तो प्रविधिको खुला समर्थन गर्ने हो भने त्यो लोकतन्त्रको रक्षा होइन, त्यो लोकतन्त्रको हत्या हो। जनप्रतिनिधि बन्ने व्यक्तिको भूमिका जनताको समस्याबारे आवाज उठाउने, सामाजिक न्याय र समानताका पक्षमा उभिने र नीतिगत बहसमा केन्द्रित हुने हो। तर जब ती प्रतिनिधिहरू नै गाली गलोच, धम्की र चरित्र हत्या गर्ने अपराधीहरूलाई संरक्षण गर्छन्, तब त्यो संसदको गरिमा होइन, त्यो विकृति हो। रमेश बहादुर बागको अपराध व्यक्तिगत होइन, त्यो संरचनागत हो। त्यो अपराध ज्ञानेन्द्र शाहीको मौन अनुमति बिना सम्भव थिएन र जब त्यसलाई राप्रपाले वैधानिक मान्यता दिने शैलीमा बचाउ गर्छ, तब त्यो अपराध राष्ट्रको अगाडि उभिन्छ। अब प्रश्न उठ्न थालिसकेको छ, ज्ञानेन्द्र शाहीहरू संसदमा हुनुको औचित्य के हो? उनी प्रतिनिधि हुन् कि प्रतिशोधका एजेन्ट? उनी विचारका वाहक हुन् कि षड्यन्त्रका योजनाकार? संसद अब मौन बस्न मिल्दैन। त्यस्तो प्रविधिको नाङ्गो विरोध र प्रतिकार हुनु आवश्यक भइसकेको छ। कुरा महिला नेतृत्वको मात्र होइन, यो कुरा हो संसदको पवित्रता, प्रजातन्त्रको प्रतिष्ठा र प्रविधिको नैतिक प्रयोगको। रमेश बागहरू जबसम्म कारबाहीमा पर्दैनन् र शाहीहरूलाई जबसम्म हामीले प्रश्न गर्दैनौँ, तबसम्म यस्तो अराजकता बढिरहन्छ।